अहिले चाहिँ पाहुनालाई यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ। गोर्खा चौतारीमा इन्डियन सम्मान गर्दै हुनुहुन्छ।
अब एउटा गयो भने यो टोपी त लाउँछ एकछिनमा नि है सर, लाउँछ हुनेछ भनेको। यहाँ चाहिँ सब 13 अब थर्ड गोर्खाको यहाँ अब
हजुरको वार मेमोरियल टाइप
उहाँहरू यसरी
सिनियर कुलवीर थापा।
सिनियरको यसरी, अनि त्यहाँबाट चाहिँ यताबाट लगेको छ, यताबाट गर्दै गर्दै यसरी लगेको छ यो भिसी।
यो जनरली बन्दैन
यहाँ हामीले स्याम्पल दिएर यसरी बनाउनु भनेर एकदम बनाएको छ यो।
आएको मलन फोर्टमा हामीहरू हरेक वर्ष कहिले जान्छ सब त्यो?
हजुर हजुर
त्यो अप्रिलमा जान्छ।
अप्रेलमा जान्छ नि।
हजुर।
के डेट छ उसले?
अहिले यो माउन्टेन गन पनि हेर्दै हुनुहुन्छ।
हजुरले बनाउनु भयो कि उहाँको थियो इनिसियली स्टार्टिङमा पनि आएको थियो?
यो चाहिँ एउटा पल्टन पल्टन जस्तो आएको छ नि सर इतिहास त बाहिर त इतिहास।
म्युजियम
मेनली 7GR मेरो पल्टन हो त्यो पहिला।
हो,
7GR को मुख्य भूमिका चाहिँ भनौँ न 7GR छ।
साहबले मलाई बताएको थियो, यसको डिजाइन बताउनु भएको थियो पहिला इनिसियली स्टार्टिङमा।
अब यहाँ
यसको अर्को पाटो यता छ, यता चाहिँ यो अहिले हाम्रो यो नम्बरी हट डल्लो घर छ, अनि यसको मुनि त्यो जुन तल सिपी कमान्ड पोस्ट अथवा अन्डरग्राउन्ड, अनि उता हाम्रो अब्जर्भेसन पोस्ट पनि छ।
त्यो कारणले यहाँबाट हेरेपछि भ्यू पोइन्टदेखि त थाहा लाग्छ कि मान्छेहरूले कति मेहनत गरेको। त यसमा त हामीहरूले जति पनि हाम्रो चाहे ब्रिटिसको हो, चाहे इन्डियन भुपूहरू छ या सिङ्गापुरको, सबैले धन्यवाद दिनु चाहन्छु म आफ्नो तर्फबाट र खास गरेर पुरा पिपिओको तर्फबाट, पेन्सन पेइङ अफिस धरानको तर्फबाट कि उहाँले यति राम्रो सुझाव र पहल गरेर यति राम्रो चिज बनाउनु भयो।
है।
होला यहाँ तपाईँले आर्मीको ब्यारेकतिर पनि हेर्नुभयो होला, त्यस्तै।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेस एउटा पाहुनाको टिम आउँदै हुनुहुन्छ। हाम्रो मानसिंह तामाङ मामा हुनुहुन्छ र योसँग अहिले चाहिँ पाहुनालाई यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ। गोर्खा चौतारीमा इन्डियन आर्मी क्याम्पबाट उहाँहरू आउनु भएको छ है। ल
अरे तपाईँले त चिन्छु म।
ल ल,
हजुर, हामी तिनजना पनि छ सर। हजुर,
यहाँ डाक्टर साहबलाई
क्याप्टेन पूर्ण लिम्बू मामाले चाहिँ
हजुर त रिटायर भएर पनि मलाई लाग्दैन तपाईँ रिटायर हुन्छ होला।
काम गर्दैछु सर। हजुर
मैले त तपाईँले हरेक वर्ष त्यो ग्रिन टी सर्टमा हेरेर आज फर्स्टचोटि तपाईँले
अहिले पनि भर्खरसम्म काम गर्दैछ अब हामी यहाँ एकदम।
है,
ल सब हजुरलाई गोर्खा चौतारीको एउटा टोपी छ,
ल
र सब हजुरलाई पनि,
यसरी उहाँहरूलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ।
हजुरलाई त अब एउटा गयो भने यो टोपी त लाउँछ एकछिनमा नि है सर,
ल
यो एउटा खुकुरी हो सर, खुकुरी हो। यहाँबाट चाहिँ हामी अब दुईपल्ट इन्ट्री हुन्छ, उताबाट पनि यताबाट पनि।
यो
अब पहिला यतैबाट इन्ट्री हुन्छ, यहाँबाट इन्ट्री पोइन्ट चाहिँ अहिले बन्द गरेको छ। यहाँ चाहिँ हाम्रो तिनवटा देशको र नेपालको झन्डा लाग्छ। अहिले हाम्रो झन्डा अलिक अब अर्को बनाउँदैछ फिल्टर झन्डा, यो ट्राई गरेको यहाँ। त्यो चाहिँ सबभन्दा पुरानो हाम्रो सिन्धुको त्यो ड्रेस हो सब पहिलाको,
म त्यही
इनिसियल
नेसनलवाला ड्रेस हो त्यो 1814तिरको ड्रेस थियो नि सर त्यो अहिले पछि फेरि
हजुर, हामी म पहिला यहाँ सिनियर त्यतिखेर राम्रो धेरै
अनि नेसनल ड्रेस पनि कोचवालाहरू, त्यो हाम्रो मार्फत झन्डा पहिलाको राइफलहरू छ, त्यो चाहिँ यहाँ हामीले गरेको है।
यहाँ कसको कसको फ्ल्याग लगाएको ब्रिटिसको र
यहाँ अब यो हाम्रो उतातिर अब त्यो सीमातिर चाहिँ ब्रिटिस इन्डियाको छ, उता नेपालको झन्डा लाग्छ।
यसमा सिङ्गापुरको को हो?
सिङ्गापुरको अहिले मिलेको छैन, उनीहरूको तयारी हुँदैछ। यता हाम्रो छ, यो झन्डा पछि यहाँ आएछ, यहाँ यताबाट पस्नु छ। यहाँबाट चाहिँ हाम्रो यो कमिटीको खाना आउँछ हाम्रो त्यो चाहिँ समिति, उनीहरूको चाहिँ आर्थिक समिति छ यहाँ। अनि त्यसरी बाटो छ यो चाहिँ। अनि यो यताबाट चाहिँ व्हिल चेयर आउँछ, जस्तो बुढाबुढी मान्छेहरू आउनु पऱ्यो भने यहाँबाट व्हिल चेयर पसेर त्यसरी पस्छ।
हामी तपाईँहरूले यो सबै रेलिङ हजुरहरूले लगाउनु
हजुर, त्यो सबै सब हामीले सब यो 29 29.5 लाखको त बाटो छ, तकरिबन 6 लाखको रेलिङ छ यो। अनि यो पुरा यो मेन प्रोजेक्ट चाहिँ हो सर, मेन प्रोजेक्ट चाहिँ यो छ हेर्नुहोस्। पहिला मुनि पस्नु छ, यहाँदेखि अब चेक चक्का हुनेछ भनेको। यहाँ चाहिँ सब 13 अब थर्ड गोर्खाको यहाँ अब
हजुरको वार मेमोरियल टाइप
उहाँहरू यसरी
सिनियर कुलवीर थापा।
सिनियरको यसरी, अनि त्यहाँबाट चाहिँ यताबाट लगेको छ, यताबाट गर्दै गर्दै यसरी लगेको छ यो भिसी राइफलमा।
यो बेसिकली यो सिनियरिटी मार्कर
यो यसरी यो सबभन्दा टप चाहिँ सिन अगाडि राखिदिएको छ, यसरी
ओके।
उता
यसरी राखिदिउँ,
रामबहादुर लिम्बू।
यसरी यो छ। अनि यो 13 जनाको भिसी नाम यसरी छ।
सब
हजुर हजुर, यो चाहिँ मान्छेको सिनेटी जो भिसी पाएको सिनेटीले छ, भिसी पाएको सिनेटीले राखिदिन्छ, यसरी हामी राखिदिन्छ।
हजुर हजुर बुझ्यो।
अनि माथि हामीले चारवटा खुकुरी राखेको छौँ, एकदम पित्तलको खुकुरी राखेको छौँ।
ओके, यसमा अगन सिंहज्यूको राख्नु भएन हजुरले?
हजुर, अगम
अगन सिंहको।
अगन सिंहको छ सब, अगन यही
सिंह छ सर,
ओके,
अगन सिंह राई हाम्रो 5 जिआरको
इन्डियन पिपिओबाट प्रमुख हुनुहुँदो रहेछ भरत कनौजिया
उहाँको मात्रै फोटो राख्न सकेन।
सो यो सब यहीँको होला नि, नेपालकै हो?
मेजर हुनुहुँदो रहेछ। उहाँले यहाँ आइपुग्नु भएको छ र उहाँलाई यसरी
नेपालको छ। हजुर,
सो
हजुर, नेपालको सर।
उहाँले ब्रिफिङ गरिरहनु भएको छ हाम्रो मानसिंह
फ्यामिलीहरू कोही पनि छैन?
पछाडि हामीले यो त्यो जुन यो युनिफर्ममा लगाएको चाहिँ पाउन सकेन हामीले, मान्छे पनि उहाँ बितेर जानुभयो, गर्दाखेरि अहिले हामीले पाउनै सकेन।
तामाङ।
अहिले सब जस्तो हाम्रो प्रश्न के हुन्छ नि, फोटो पनि अगर पायो भने उहाँले अटोमेटिकली एआईले त्यो बनाइदिन्छ। इनकेस अगर उहाँको फोटो पनि पायो होला नि सिभिल ड्रेसमा, त्यसले अटोमेटिकली त्यो कन्भर्ट गर्न मिल्छ।
अर्को हजुर
सायद भविष्यमा हामी त्यो गर्छौँ भयो भने।
हजुर
किनकि त्यो एक फोटो नलगेर अलिकति
हजुर, को हो भनेको होइन।
हजुर हजुर।
अड टाइप लाग्छ।
अनि सब यो अब
यसमा कस कसको नाम छ?
यसमा चाहिँ सब यस्तो छ। अब हाम्रो इन्डियाको चाहिँ यहाँदेखि सुरु छ नाम 1 नम्बरदेखि, यो चाहिँ 1000देखि माथि चिनेको, यो पैसाको सिनेटी राखेको छौँ, पैसा जसको हामी रेङ हेऱ्यौँ न, जसको पैसा माथि छ त्यो हिसाबले हामीले यहाँ सिनेटी हामीले यो पाटाभरि पुरै हाम्रो इन्डियाको छ।
अच्छा, ये हाम्रो इन्डियाको नाम। ओके ओके,
यो शिला दिनेको यहाँ श्रीमान र श्रीमतीको नाम छ।
अच्छा, दुइटैको।
अनि यहाँ चाहिँ श्रीमतीहरू चाहिँ चारवटा छ भने पनि लेख्नुपर्छ भनेर लेखिएको छ। कसैको तिनवटा पनि छ, कसैको भित्र गयो होइन त, कसैको छ भने यो चाहिँ चारवटा भने हामीले सल्लाह गऱ्यौँ हामी तिनवटा सेनाले, श्रीमती त दुईवटा छ, तिनवटा छ, कसैको त चारवटा पनि छ, अन्त लेख्छ चारवटा पनि लेख्नुपर्छ, लेखिदिएको छ सर।
यो विजय कुमार साहबको नाम।
विजय कुमार साहबको यहाँ 8 नम्बरमा छ, विजय कुमार साहबको
यो को हो सर? अच्छा, सुबेदार मेजर।
यस यो।
ओके,
अनि रिसुबदार मेजर फर्स्ट 11 जिआरको यो 13 नम्बर वार्डको छ।
यो सबै कुरा कम्प्लिट भयो।
यो सबै यो हाम्रोपट्टि छ सर। अब यतापट्टिबाट चाहिँ कति छ भने हाम्रो रेजिमेन्ट भाइ यो फर्स्ट जिआरको, किनभने हामीले पल्टन बाई राख्यौँ भने त सब, किनभने हाम्रो त 39 पल्टन आउँदै नआउने भयो।
अच्छा, 1 GR यहाँबाट सुरु गर्नु।
अनि रेजिमेन्ट बाई सब यो यहाँ फर्स्ट जिआरको, अब यो थर्ड जिआरको, किन सेकेन्ड जिआर उता ब्रिटिसतिर जानुभयो त। त्यसरी हामीले चाहिँ यो एकदम यो सर्ट निकालेर त्यति लेखेको छौँ हामीले। अब धेरै पुरै त आँट्नु सक्दैन सर। अब यो थर्ड जिआरको छ, पहिला कसरी सुरु भयो त्यहाँबाट अहिले सब भाषमा छ।
यसको त मलाई थाहा छैन तर 1 र 4 को त थाहा छ।
हजुर हजुर हजुर। अब यो बेन्चीहरू सब इन्डिभिजुअल डोनर हो सब, जसले दिएको छ यो यहाँ पुरा।
थर्डको पनि।
यहाँ चाहिँ यो चाहिँ बिचमा आउँछ यसरी, यहाँ सफाइ गर्दै गर्दै निकालेको छ, यो टिक्का टिक्का आएको छ।
बट यो कहाँ आउँछ? यो बिचमा, किनकि त्यो खडा
यो थर्ड जिआरको अनि यो फोर्थ जिआरको छ।
छ।
यो अब किनभने यो हामीले यहीँ यो बनाउनु लगाएको छ यहाँ एउटा यो
यो कसले बनाउनु भयो? अच्छा, यहीँको मान्छेले बनाउनु
स्पेसल अर्डर दिएर सर।
भयो। जनरली बन्दैन।
यहाँ हामीले स्याम्पल दिएर यसरी बनाउनु भनेर एकदम बनाएको छ। यो फोर जिआर 1857मा जमेछ सर, अनि यो फाइभ जिआर चाहिँ 1858मा छ, अगाडि बेसी गर्दै। हजुर
यसको बारेमा हाम्रो सबलाई पुरा थाहा छ।
हजुर, साहब पनि फोर जिआरकै हुनुहुन्छ नि सर?
हजुर, यसमा त पढिरहेको छु कि तपाईँले केही गल्ती त गरेको छैन।
हजुर हजुर। यो अब कम्प्युटरदेखि निकालेको होइन सर, अनि विजय साहब र सबै हामी मिलेर सब कम्प्युटर निकाल्नुहोस् कसरी कसरी भनेर फेरि निकाल्यौँ भने अब कहाँ कहाँ चाहिँ लेख्ने।
मैले यहाँ लेखेको हजुरले ठिक छ, पुरा डिटेल सही छ।
हजुर हजुर, यो चाहिँ फाइभ जिआरको सब, जस्तो म पनि सामेल छु यसमै।
कन्दाहारमा कहिले
यहाँ फाइभ जिआरको म फर्स्ट फाइभको, अनि यो फाइभ जिआरको यसरी हामीले, किनभने अब पल्टन बाई गऱ्यो भने त 39 पल्टन, आसाम राइफलको 46 पल्टन सब नहुने भयो।
हजुर फाइभकै हो। यसमा हजुरले त्यो पुरा लेख्नुभयो कि उहाँले कहाँ कहाँ पार्टिसिपेट गर्नुभयो।
हजुर हजुर हजुर,
फोरको लेख्दाखेरि त त्यो पुरा साइड भरिहाल्छ।
पुरा भरियो सब, कहाँ त्यो त आउँदै आउँदैन सर। यो एट जिआरको छ,
सबभन्दा जेठो त हाम्रो फर्स्टै हो, होइन?
फर्स्टै हो सर, किनभने फर्स्टै हो सर। यो 1824को
उहाँको कहिले छ स्टार्टिङ फर्स्टको? 18।
1815 15 15
1814 15 कति छ सर, 1815 छ। यो 9 जिआरको छ। यसरी उताबाट सिनेरी राखिदिउँ, जस्तो गेटबाट इन्ट्री हुन्छ यसरी सिनेरी राखेको छौँ हामीले। अनि यो 11 जिआरको छ।
प्रि पोस्ट इन्डिपेन्डेन्सको।
हजुर, यो चाहिँ 11 जिआर पनि बन्नु त पहिल्यै थियो, तर पोस्ट इन्डिपेन्डेन्टको बाद चाहिँ यिनीहरूलाई फेरि भेटेको रहेछ। जब इन्डिपेन्डेन्ट भएर जाँदाखेरि जति पनि त्यो घायलहरू छोड्नु आएको थियो नि सब, उनीहरूलाई चाहिँ 511 हालिदियो भनेर 511 जिआर चाहिँ पहिला जमेको छ। तर यहाँ चाहिँ अब यसरी सिनेरी राखेको छ।
11को मेन यही छ साहब, जति पनि ब्रिटिसले लिएर गयो, बाँकी जति पनि बचेको छ राई लिम्बू खास गरेर उहाँहरूको।
हजुर हजुर हजुर, बाँकी यता बसेछ। यो आसाम राइफलको छ, यहाँ 46 बटलाइन यो भित्र छ सर आसाम राइफलको।
अच्छा, आसाम राइफलको पनि यहाँको देख्नुभयो।
किनभने आसाम राइफलको पनि हाम्रो पनि अब सामेल छ नि सर।
नहीं, त्यो बढ़िया
अब यति चाहिँ हामीले राखेको छ। अरू अब सिआरपी, बिएसएफ रेलवेहरूको राख्नु सकिएन सर, किनभने त्यो अनि टिए पनि छ दुईवटा, टिएहरूको राख्नु सकिएन किनभने यो चाहिँ
माथि।
आसाम राइफलको त्यो बिजिआर छ त हाम्रो जिआरकै हुने रहेछ नि सब।
हामीले राखेको छौँ। जिआरकै हुन्छ, आसाम राइफलले कमान गर्ने पुरै जिआरको छ।
त्यो पुरा जति पनि जसमा कमान्ड गर्नेवाला छ, कमान्ड गर्नेवाला मेजर साहब सबै सबै हो जान्छ।
हजुर हजुर। अनि यो सिङ्गापुरको छ, सिङ्गापुरको दुईपट्टि राखेको छौँ यहाँ।
सिङ्गापुर।
अनि हाम्रो शिलालेख यहाँसम्म छ सर, यहाँसम्म हाम्रो शिलालेख छ।
अच्छा,
अनि 6जनाको आँटेन साहब, यहाँ हाम्रो प्लेटै भएन। अनि त्यहाँ चाहिँ माथि फ्यामिलीकोमा फ्यामिली चौतारी छ, सम्मान चौतारी, त्यहाँ हामी 6जना राख्दैछौँ। अब किन यो प्लेट राख्ने ठाउँै छैन सर।
वहाँ।
अब यो ब्रिटिसको सब यो दुईपट्टि भरेर यो ब्रिटिसको सब हेर्नुहोस्, ब्रिटिसको भित्र बाहिर यो सब दुईपट्टिको, यो यता यो भित्रको चाहिँ सिङ्गापुरको छ, यो भित्रपट्टि जति बाहिर जति हाम्रो, अनि यहाँ हाम्रो फिनिसिङ भएछ।
हो, यो पुरो सबै पुरो छ। ओके,
अनि हाम्रो 11,000देखि माथिको पैसा छ सर। अनि यो 4,65,000 चाहिँ जस्तै अब को कोले अलिक 11भन्दा तल तल दिएको मान्छे चाहिँ कम्बाइन गरेर यो यहाँ सिनेटी खतम गरेको थियौँ साहब हामीले। फेरि मान्छेले भन्ने छ हाम्रो पनि नाम लेख्नु पऱ्यो, यहाँ नाम छ हाम्रो लेख्नु पऱ्यो, लेख्नु पऱ्यो, हाम्रो लेख्नु पऱ्यो। फेरि हामी तिनटै सल्लाह गऱ्यौँ, यो त हामीले क्लोज गरेको थियौँ, लेखौँ कि नलेखौँ, दुःख मन गर्ने हो मान्छेले, ठिक छ जग्गा छ, फेरि लेखिदिउँ यति। अरू पनि 6जना आँटेन सर, त्यो 6जनाको चाहिँ उहाँ माथि लेख्दैछ।
छिजनाले यहाँ लेख्नु।
यहाँ चाहिँ साबरको छ नि सब, यहाँ फेरि साबरको फेरि आउँदैछ उहाँ, कोही छुटेको साबरु यहाँ 659 साबरको यहाँ ब्रिटिस आर्मीको छ यो दुईपट्टि।
उहाँ पनि सबै जस्तो 7 GR हाम्रो 2 GR, उसमा सेम त्यति पाँच पाँच पल्टन छ कि एउटै मात्र हो?
हजुर,
अहिले त त्यो आरजिआरको फर्स्ट र सेकेन्ड मात्रै छ,
त्यो उहाँहरूको आरजिआर
दुईवटा दुईवटा छ, फर्स्ट सेकेन्ड 7 जिआर भने
दुईवटा मात्रै, दुईवटा।
त्यसको बटालियन छैन,
दुईवटा दुईवटा
हजुर,
त्यो त ग्रुप भयो। त्यसको बटालियन जस्तो त्यहाँ छ,
बटालियन दुईवटा बटालियन छ अहिले। के अरे फर्स्ट
ओके, सबै रेजिमेन्टमा दुई दुई दुईवटा दुईवटा बटालियन।
दुईवटा दुईवटा, फर्स्ट सेकेन्ड।
होइन सर, रेजिमेन्ट नै दुईवटा हो हाम्रो, के अरे इन्फेन्ट्री युनिट नै दुईवटा मात्रै।
अच्छा, टोटल मिलाएरै दुईवटा।
हजुर, दुईवटा मात्रै हो, सेकेन्ड आरजिआर मात्रै हो अहिलेको।
फर्स्ट आरजिआर र सेकेन्ड आरजिआर।
अनि अरू चाहिँ माइनर युनिट्स भन्छौँ नि हामीले, जुन कोर युनिटहरू छ, इन्जिनियर्स छ, सिङ्गल्स छ, युएजीलाई हाम्रो दुईवटा मात्रै छ।
ओके, इन्फेन्ट्री मात्र दुइटै। ओके ओके ओके। अनि जस्तो अहिले इन्डियाले त्यो अहिलेसम्म त्यही कन्टिन्यू राखेको छ, 1 3 4 जो जो छ, मतलब जो जो वहाँ गएको छ त्यसले फेरि मतलब एड गराएको छैन, मतलब त्यसले कम्बाइन गरेको।
हो, अहिले त अब पहिला हाम्रो 8वटै थियो सर, जस्तो यो रेजिमेन्टहरू होइन, पहिला 6, 7, 2, 10हरू सबै थियो।
अच्छा, ओके,
तर अहिले चाहिँ सबै त्यो एमलगेट गरेर आरजिआर रोयल गोर्खा राइफल्सको फर्स्ट र सेकेन्ड मात्रै छ, दुईवटा आरजिआर त्यति मात्रै छ, दुईवटा मात्रै।
सबै कम्बाइन गरेर। अच्छा, आरजिआर बनाएको छ।
हजुर, अब सिङ्गापुरको दुईवटा ब्याच राखेको छौँ यहाँ, किनभने यहाँ अलिक मिलेन फेरि, त्यस कारण दुईवटा बना टक्क राखिदियो।
उनीहरूको किन
यतापट्टि ड्रेसिङ मिलाउनु पऱ्यो सब, ड्रेसिङ मिलाउनु पऱ्यो नि सर, फौजमा त कभरिङ ड्रेसिङ होइन सर, ड्रेसिङ मिलाइ राखेको छ।
उहाँहरूको त एउटा मात्रै।
नहीं, बढ़िया राम्रो।
अनि यो पुरा यो चाहिँ यो बेन्चीहरू चाहिँ सिङ्गापुर ड्रोन हो, सबै टक्क भित्रभित्र आउँछ सब यो। र यसरी यो चाहिँ पल्टनहरू यो ब्रिटिस आर्मीको यता।
यो ब्रिटिस आर्मीको सर यहाँदेखि यता तक छ, यो सिङ्गापुर जस्तै आरजिआरको चाहिँ यो छ, आरजिआर नयाँ आरजिआरको
यो सबै यो अहिले हजुरले
हजुर,
यो अहिले सुरु गर्यो नि उहाँले।
अहिले सुरु गरिदियो। अब यो क्विन्स ओन लोजिस्टिक रेजिमेन्ट यो छ गोर्खा, के अरे यो ट्रान्सपोर्ट रेजिमेन्ट थियो सर, यो पहिला,
यो पहिला थियो नि सबै, अहिले छैन,
पहिल्यै थियो सब,
अहिले पनि छ सर, यो
यो अहिले पनि छ।
छ सब
अहिले पनि छ।
बेसिकली मतलब जो सपोर्टिङ आर्म छ त्यो अहिले पनि छ।
सपोर्टिङ आर्म सबै छ, तर मात्रै इन्फेन्ट्री चाहिँ छैन। इन्फेन्ट्री चाहिँ दुईवटा मात्रै, उहाँ फर्स्ट र सेकेन्ड छ।
हाँ ठिक है,
यो सिग्नल्स क्विन्स गोर्खाको सिग्नल्सको,
सिग्नल the queen Gorkha.
यो इन्जिनियर।
यो क्विन्स गोर्खाको इन्जिनियर्स, अनि यो 10th year princess Mary गोर्खाको।
अच्छा, यो पहिला थियो 10 10 7, यो अहिले हटाएर सिर्फ आरजिआर गरिदियो।
पहिला चाहिँ सर 7 थियो, आरजिआर मात्रै छ, 6 इयर पनि थियो पहिला, अनि 2 जिआर थियो सर।
त्यही हो नि, उहाँको जो कमी छ त्यो यहाँ आएछ।
हजुर हजुर, यहाँ छ। अब यो 2 जिआर भयो, 6 जिआर यता आएको छ, अनि 7 जिआर यता आएको।
हाम्रो यस्तो छ।
अनि त कनेक्टेड
लाउरेहरूको टोटल चाहिँ 1 2 3 भनेर यसरी हुँदा चाहिँ हामीले नबुझ्नेले चाहिँ ब्रिटिस र इन्डियालाई चाहिँ जोड्यो भने चाहिँ टोटल कम्प्लिट हुने
हजुर
टोटल मिलाएर
टोटल कम्प्लिट।
है,
11।
टोटल मिला, टोटल यो राउन्डमा
यो बिल्कुल सही छ सर।
हजुर हजुर
सबै आउँछ क्या।
11 पल्टन।
ल सब हजुर
11 पल्ट, पहिला 10 थियो, फिर त्यसपछि
ओहो,
हजुर
एउटा एडिसन भयो।
हजुर,
हजुर
अब यता
सरलाई त्यो चाहिँ देखाउनुपर्छ होला, मेन चाहिँ त्यो इन्डियाको कहानी चाहिँ त्यो विशेष।
हजुर हुन्छ हजुर हुन्छ।
आज हाम्रो मेजर साहब आउनु भएको छ अत्यन्त।
अब यो कङ्क्रिट बेन्ची हो नि सब, यो पनि इन्डिभिजुअल डोनर हो सर। यो चाहिँ अब यहाँ राखिदिने हो सर, यो प्लेट ठिक्क बनाएर राख्छ है।
ए
कसले डोनर गरेको यो कङ्क्रिट बेन्ची सब यो
गजब है,
यो मतलब जो जो मान्छेले इनिसियली
जो जो दिन्छ त्यहाँ टकटक पछाडि राखिदिने छ। यो अब ठिक्क बनाएर राखेको छ यहाँ सब।
डिजाइन हजुरले कहाँ हजुर
यो डिजाइन चाहिँ हाम्रो यहाँ गोपाल छ उसले डिजाइन गरेको, अनि यो काठमाडौँबाट बनेर आएको छ। यो चाहिँ हाम्रो हजुर यो चाहिँ हाम्रो मेन हिस्टोरी सब।
प्लेटहरू
यो चाहिँ मैले विजय साहबलाई सब ल साहब एउटा हिस्ट्री निकाल्नु पऱ्यो हाम्रो पुरा भनेर यो चाहिँ निकाल्नु लगाएर अनि यहाँ चाहिँ फेरि हामीले गोर्खा ब्रिगेडको राखिदिन्छ।
इन्डियन आहा, इतिहास छ यहाँ। ए
यो चाहिँ होल भनौँ न इन्डियाको
अब 47भन्दा पहिले त सबै तकरिबन एउटै रहेछ नि कहानी सब।
गोर्खा ब्रिगेड।
47 बाद मात्रै फेरि अलग अलग भएको छ। 47सम्म त सबको तकरिबन तकरिबन सबै।
यो हामीहरू जो 1 र 4 एकै हो नि, त हामीहरू जान्छ।
हजुर हजुर 1 र 4। हजुर
जस्तो साहबले उहाँ पूजा गरेर आएको मलन फोर्टमा हामीहरू हरेक वर्ष कहिले जान्छ साहब त्यो?
हजुर हजुर
त्यो अप्रिलमा जान्छ सर। हजुर,
अप्रेलमा जान्छ नि। के डेट छ उसले स्पेसिफिकली?
हजुर
त्यो होइन सर, त्यो एउटा हामीले हजुर हामीले
यो 24 अप्रेलको डेटमा जान्छ नि हजुर।
हजुर हजुर
शनिबार पाएको छ सर। त्यो
बेसिकली जो पनि उहाँ सुबेदार मेजरहरू हुनुहुन्छ, सबै सुबेदार छ
हजुर
पुरै पुरै के अरे 14 जिरोको छ। 1
जति पनि
हजुर
जिरोको अलग्गै हुन्छ सर, अब 4 जिरोको अलग्गै डेट हुन्छ सर।
यो सबै जान्छ यो मलन फोर्टमा, अहिले पनि
अनि त्यो सामेल
हजुर
जान्छ
रेजिमेन्टल सेन्टर र अनि फेरि आरआर
सिमला is part.
यो हो नि हजुरले जो सोध्नु भएको थियो।
हो हो, त्यही त, यो 2
हजुर।
2 0 6 6 0 7 0।
जियर 6 जियर अनि नभए 2 3 4 5 हुनुपर्ने होइन, एकैचोटि 6 जियर आयो होइन।
तपाईँले
यो चारवटा पल्टनको नि त
हामी
एड गर्नु सक्छ 1 2 3 4 5 6 7 त्यस्तो
हो,
क्रसिङमा यो चाहिँ
यो चाहिँ म जहिले यहाँ रिपोर्टिङ गर्न आउँदा सोध्ने चाहिँ यही हो कि कसरी 7 जियर उता अनि यता अर्को हुन्छ भन्छु नि है।
यो हिस्ट्री यसको।
अनि एउटा
त्यो छुट
यहाँबाट तपाईँलाई थाहा लागिहाल्छ कि त्यो 2 6 7 र 10 किन उहाँ गएको और बाँकी यहाँ किन छ।
हो हो हो
अब यसपछि तपाईँले यहाँ सिर्फ 10सम्म थाहा लाग्छ।
यहाँबाट
हो हो हो, अँ
11 कसरी जन्म्यो, 11 किन जन्मेको, किनकि धेरै मान्छेहरूले ब्रिटिस जोइन गर्नेको लागि भनेको छ र हामीहरू इन्डियामा कन्टिन्यू गर्ने।
हजुर,
बेसिकली त्यो डिसिजन थियो उहाँहरूको माथि कि तपाईँले कहाँ बस्ने हो, इन्डियामा बस्ने हो कि ब्रिटिसमा जाने।
ब्रिटिस जान नचाहनेहरूले चाहिँ
तो यो 2 6 7 8 तो गयो है नि, लेकिन कुछ मान्छे थियो जो भनेको कि अब कहाँ जाने, मतलब त्यो कहीँ पनि थिएन।
10 जियर गयो हजुर,
तो त्यो कारणले एउटा राई र लिम्बू खास गरेर उसको लागि एउटा सेपरेट रेजिमेन्ट बनाउनु भयो, जिसमा तपाईँले अहिले जो पूर्वाञ्चलको जति पनि हाम्रो भूपूहरू छ त्यो सबै पार्टिसिपेट छ 11 GR।
हजुर, 11 जियर।
त्यो कारणले तपाईँले यहाँ 11 हेरेको छैन। 11 GRमा हाम्रो म्याक्सिमम् अहिले पूर्वाञ्चलको जति पनि हाम्रो 16,000 15 पेन्सनर छ त्यो सबै 11 GRको म्याक्सिमम् हो।
ओहो,
यो मेन हिस्ट्री छ यसको 11 GRको। और यसमा खास गरेर जो कम्पोजिसन छ त्यो हो राई लिम्बू र पूर्वको मान्छे, यो कारण यो लेखेको छ यसमा।
ए
Are comprised of troops from Eastern Nepal, mainly Rais, Limbus and partly Tamangs and Sherpas.
यहाँ लेखेको छ है।
ओ, त्यो लेखेको रहेछ।
A need was felt to raise a regiment of Rai and Limbu, thus 11 Gurkha Rifles came into existence, making 7th Gurkha Regiment of Indian Army.
ओ
त्यस्तो रिजन छ।
ल, यो क्लियर भयो आज, मेरो सबले क्लियर गरिदिनु भयो।
यो हेऱ्यो भने सब
अब यो चाहिँ यहाँ चारवटा सेट छ सबै चाहिँ गल्यो ओऱ्यो भने ठ्याक्क यसो रेस्ट गर्ने। यो चारवटा सेट छ चार कुनारमा।
यहाँ पनि छ।
यहाँ पनि यो यहाँ चाहिँ केही छैन, यो बेन्ची राख्दैछ दुईवटा सब बेन्ची राख्दैछ यसरी
अच्छा सर, मात्र जस्तो
र अब त्यो सिङ्गापुर होइन,
राखिदिनु।
अच्छा, यो सिङ्गापुरको
यो चाहिँ सिङ्गापुरको छ।
सिङ्गापुरको कहाँ, सिङ्गापुरको
अच्छा, सिङ्गापुरको मान्छेले थाहा होला।
हजुर
हजुर थाहा होला।
ठिक।
हामी ब्रिटिसतिर जाँदैछौँ।
यो चाहिँ ब्रिटिसको छ।
अच्छा, यो
यो चाहिँ ब्रिटिसको दुईपट्टि हामी राखिदियौँ, बिचमा सिङ्गापुर राख्दा तकरिबन इन्डियन
अब प्रायः जस्तो झन् मिल्छ सबै कुराहरू उता इन्डियाको र
तर
पेन्सनमा
यहाँको कुराहरू।
एउटा कुरा चाहिँ मिलेन, खुकुरी एउटा मात्रै
त तकरिबन मिल्छ।
ए यो माथिको उता चाहिँ उहाँहरूले
होइन? उता इन्डियाको चाहिँ एउटा मात्र सिङ्गल।
होइन, हाम्रो दुइटै थियो कि, तर किनभने हामीले फेरि के छ भने ब्रिगेड गोर्खा ब्रिगेडको राखिदिउँ भनेर फेरि त्यो गोर्खा ब्रिगेड राखेको क्या त्यहाँ
ए
ओ त्यो पल्टनको साइन छैन जो हजुरले हेर्दैछ
त्यसरी। हाम्रो त्यो हाम्रो भुप्पूको थियो जस्तो हाम्रो
हजुर
त्यो बेसिकली पल्टनको जो साइन छ त्यो हो, त्यो जो छ नि
त्यो अलग अलग हुन्छ पल्टनको सब,
हजुर हजुर।
त्यो पल्टनको साइन हो।
पल्टन रेजिमेन्टको अलग अलग हुन्छ।
ए
साहब आउनुभयो कि अहिले
अनि यहाँ त अब सबै आयो, यहाँ त
हिसाबले पनि त्यो
एउटा लाउनु भएको
त्यो जो पल्टनको जो रेजिमेन्टको छ त्यो त्यस्तो दुइटै खुकुरी छ म्याक्सिमम सबैमा।
ए
सबैमा दुइटै हुन्छ।
तपाईँले कसैको डाउन होला कसैको माथि होला, त्यो सबै आफ्नो आफ्नो अलग अलग डिजाइन छ, उसको अलग अलग हिस्ट्री छ। लेकिन जो यो छ यो सबैको एउटा गोर्खा जो रेजिमेन्ट छ, जस्तो हजुर उहाँले भन्नुभयो नि अहिले आरजीआर जो बनाएछ, त्यस्तो सबै गोर्खा जो कम्युनिटी छ
ओहो
अहिले भएको
उसले एउटा ब्रिगेड बनाएछ, जिसमा सबै गोर्खाको जति पनि अफसर साहबहरू छ, जेसो साहबहरू, ओआरहरू सबै एकै नाममा होस्, ताकि हाम्रो बेल्ट र टाइपिन सेम होस्। त्यो कारणले यस्तो यो हाम्रो गोर्खा ब्रिगेड बन्यो।
अनि हाम्रो बेल्टमा पनि त्यही लाग्छ, बकलमा पनि त्यही।
त्यो कारणले जो साइन तपाईँले हेर्दैछ त्यो गोर्खा ब्रिगेडको, त्यो रेजिमेन्टको साइन हो।
ए ए
हाम्रो यसमा त्यो छैन क्रेस्टहरू।
छैन सर, यो उसको यो चाहिँ भनौँ न ब्रिगेडको चाहिँ यो मात्रै राख्छ सर हामीले।
अच्छा ब्रिगेडको मात्रै, जस्तो उहाँले जस्तो भन्नुभयो नि ब्रिगेडको, अदरवाइज यहाँ पनि केही आउनुपर्ने थियो, जस्तो क्विनको
आउनु पर्ने थियो माथि राख्ने
ए त्यो अलि तलको जस्तो।
लोगो आउनुपर्ने थियो जो तल छ।
हजुर हजुर।
अब यो जस्तो उहाँले पनि पुरा कम्बाइन गरेर एक बनाउनु भयो, त्यो कारणले यो ब्रिगेड भयो।
एक मात्रै ब्रिगेडको मात्रै
गुड।
हुन्छ सर, ग्रेट।
यो दुईवटा गन चाहिँ सबभन्दा पुरानो गन, यो माउन्टेन गन, यो साहबहरूले इन्डिभिजुअल डोनेसन गर्नुभएको छ।
यो चाहिँ फर्स्ट टाइम हजुर यो फर्स्ट वर्ल्ड वारमा यो खालको यो माउन्टेन गन चाहिँ हाम्रो गोर्खा सोल्जर्सले चलाएको हजुर ज्यू हजुरको सवाल अनि त्यसकै रेप्लिका छ।
छ मेरो अफिसमा पनि छ यो।
अहिले यो माउन्टेन गन पनि हेर्दै हुनुहुन्छ।
त्यो हजुरले बनाउनु भयो कि स्याम्पल लिएर?
उहाँबाट हामीले यो डिजाइन ल्याएर यहीँ बनाएको लोकली,
अच्छा, बेसिकली हजुरले डिजाइन लिनुभयो यहाँ बनाउनु,
हजुर लोकली एसेम्बल
हामीले यहीँ बनाएको छ
यहीँ बनाएको।
यसले झन् ऐतिहासिकता झल्कायो। र अब हामी यता जाँदैछौँ।
एकदम त्यसको बारेमा बताइदिनु भयो मान्छे साहब।
कता कता के के छ भन्नुपर्छ भने यसको नाम चाहिँ पिङ गार्डन।
त्यसमा त्यो आउँछ पिङ
नर्मली हाम्रो हजुर आइपिपिओ पेन्सन क्याम्प कता छ है, यस्तो सबै एउटा डाइरेक्सन
कता कता के के छ
ओहो, सबै लाउरेको जति सबै सूचना एरो देखाएर छ होइन?
मात्रै लागि।
ओहो,
बहुत बढिया।
यहाँ घुम्न आउनेले कहाँ छ भनेर थाहा पाउने रहेछ होइन मामा?
अब यो तिनवटा आर्मीको मतलब अफिसर चाहिँ कहाँ कहाँ छ भन्ने कुरा चाहिँ थाहा छ, यो थाहा देखाउँछ, यसले चाहिँ दिन्छ।
ओहो हजुर।
भरे यस्तो राम्रो बनाउनु भएछ, यो त यस्तो यस्तो भनेर बिचरा बोक्दै दिएको रहेछ।
ल अब हामी यता यो गोर्खा महिला गोर्खा सम्मान चौतारी ब्रिटिसको
यो चाहिँ फ्यामिली सम्मान चौतारी रहेछ, यो ब्रिटिसको छ यो, अनि त्यहाँ सिङ्गापुरको, त्यहाँ इन्डियाको छ। त्यो चाहिँ फ्यामिलीहरूले पनि हामीले फ्यामिली सम्मानको लागि बनाऊँ भनेर हामीले फेरि त्यो हाम्रो पैसैबाट बनायौँ भने त अलिक कम्ती हुन्छ, के जुक्ति निकाल्ने भन्दाखेरि ल ठिक छ नि त 6000 कमसेकम दिनेले शिलामा नाम लेख्ने भनेर अनि 6000देखि माथि जसले पनि आफ्नो खुसीले दियो। अनि यो चाहिँ तिनवटा बनाइदिएछ फेरि हामीले, यो ब्रिटिसको छ, यो ब्रिटिस तर्फ बन्यो यो, अनि फ्यामिली सम्मान चौतारी होइन,
यो ब्रिटिसको तर्फबाट जो पनि रहन्छ
यहाँभित्र
दुईवटा दुईवटा राखिदिएको छ। तिनवटालाई बनाइदिन्छ, टुक्का पनि छ, मेरो खै मेरो खै भन्नु पाएन, तिनटै ठ्याक्क बराबर यो ब्रिटिसको।
यो भयो हजुरको ब्रिटिसको।
अनि यो चाहिँ हाम्रो त्यो पितृस्थान बनाएको छ, यसो कोही आउँदा अगरबत्ती जलाउनु हुन्छ के हुन्छ, यसो कुनामा ठिकै रहेछ, त्यहाँ बनाऊ है भनेर त्यहाँ रेडी हुँदैछ सबै पनि।
गोर्खा चौतारीको देउता।
यो भयो ब्रिटिसको, त्यो भयो इन्डियाको।
त्यो यो सिङ्गापुरको छ, इन्डियाको चाहिँ
त्यो सिङ्गापुर इन्डियाको पर
ल
छेउको छ।
हामी यसरी उहाँहरूसँग आज इन्डियन पिपिओका प्रमुख आउनु भएको छ मेजर। यहाँ अहिले उहाँहरूले ब्रिफिङ गर्दै हुनुहुन्छ। ल अहिले यो
हामीले अब यो यसपालि एउटा लेसन लर्न भयो अब यसलाई यसको प्रिभेन्सनको लागि हामीले सोचेको छौँ। इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट के गर्ने चाहिँ हामीले गर्नुपर्छ।
एक वर्षभन्दा बढी लागेको छ हामीले त्यो सुरु गरेको त।
त्यही मलाई थाहा छ, म आएको थियो इनिसियली स्टार्टिङमा पनि आएको थियो।
यो चाहिँ सिङ्गापुरको छ, यहाँ सिङ्गापुरको अब फ्यामिलीहरूको नाम यहाँ कोही थपियो भने चाहिँ लेख्नु लिनेछ। अनि यहाँ पनि यसरी गरी त्यो चाहिँ सिङ्गापुरको यसरी
यसो गर्नु सर, हजुरले साहबलाई यता घुमाएर यता ल्याइदिउँ कि एकैचोटि निकाल्नु कि यता घुमाउनु सर? हजुरको
यताबाट
हामी इन्डियन गोर्खा महिला सम्मान चौतारीतर्फ अगाडि बढ्यौँ।
डाक्टर साहबले पनि भन्नुभएको थियो, अब मलाई लाग्यो कि हजुरले डाक्टर साहबले पनि इन्भाइट गरौँ न, अब म पछि थाहा लाग्यो कि डाक्टर साहबले थाहा लाग्यो।
ल
यो चाहिँ हाम्रो भारतको छ, भारतको यहाँ हाम्रो चाहिँ
अच्छा, यसमा
मिनी चौतारी पुग्छ।
ट्याक्कै भरेछ यहाँ फेरि गर्दा गर्दा त्यही भयो।
हजुर सबै मिल्यो।
अनि यहाँ फेरि यहाँ यो फ्यामिली कमिटीको नाम पनि लेख्ने छ यहाँनिर, जस्तो को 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 छ फ्यामिली कमिटीमा पैसा कसले मद्दत गर्यो अथवा उनीहरूको पनि लेखिदिने।
हो
अनि जो हाम्रो 6 जनाको नाम फेरि यहाँ आउँछ सर, तल जो त्यहाँ बसेको, किन त्यहाँ त एउटा प्लेट राख्ने ठाउँै छैन सर।
यो बचे छ अहिले।
सर हजुर, सर सर सुन्नु सर, यहाँ ज्यू सर, म पनि यहाँ
अनि किनभने हाम्रो किन पछाडि आयो भने तपाईँहरूको पछाडि दिनुभयो, उहाँ त्यत्रो आँट्दै आँट्दै यहाँ राखिदिएँ माथि जाम त्यसमा
ए
हाम्रो यता इन्डियाको मेजर साहबहरू आउनु भएको छ, एकछिन बोलाउँदैछु सर, एकछिन घुमाउनु।
ल बङ्करमा जाँदैछौँ।
यहाँ अफिस पनि हाम्रो
भित्रको यो बङ्कर।
लाइट बनाउनु भएको थियो त्यो यही।
यहाँ लाइटहरू छ,
ल ल बत्ती बा
लाइट छैन होला यहाँ। यो चाहिँ अफिस हो सर, यहाँ अफिस हो हाम्रो, केही अफिसहरू यताउता हाम्रो केही डकुमेन्टहरू बस्छ यहाँ। यो भित्र त्यस्तो प्राणी छ हाम्रो केही। अनि यो भित्र चाहिँ एउटा पल्टन पल्टन जस्तो हाम्रो छ नि सर इतिहास, त बाहिर त एउटा इतिहास छ।
म्युजियम।
ओ ओके ओके,
यहाँ चाहिँ सिधा अगाडि चाहिँ सिङ्गापुरको, दुईपट्टि चाहिँ इन्डिया र ब्रिटिसको बनाउने।
अच्छा।
अनि त्यहाँ चाहिँ जति हाम्रो रेजिमेन्टको बहादुरी लेख्ने छ यहाँ चाहिँ, जस्तो भिसी कति छ, महावीर चक्र कति छ, वीर चक्र कति छ,
ए यो उता चाहिँ सिङ्गापुर मामा? ओ
ओके।
कारगिल वॉर मेमोरियल भी बनाया वैसे।
त्यसरी लेख्ने हो। अनि त्यो कस्तो छ, अनि फेरि अनि फोटोहरू जस्तो मान लो कति मान्छे छ, पुरानो पुरानो फोटोहरू जस्तो छ भने अलिक जस्तो राख्न
पुरानो फोटोहरू।
कारगिल मेमोरियल जो छ नि, त्योबाट तपाईँले आइडिया लिन सक्छ यसको लागि।
सक्छ। हजुर हजुर, त्यस्तो चिजहरू हजुर, त्यस्तोहरू कति आँट छ अब यसमा होइन सर।
बुझ्यो।
तकरिबन हामीले यसरी राख्ने हामीले सबैले सल्लाह गरेको छ यसरी।
बेसिकली त्यो वार मेमोरियल टाइप।
हजुर, वार मेमोरियल।
वहाँ डिजिटल फोटो लगे सब लाइट्स वगैरह लगा के ना, डिजिटल स्ट्रीमिंग।
अनि अब कोही अपलोड हुँदै गरेको, कोही ट्रेनिङहरू गर्दै गरेको जस्तो राम्रो ठक्क देखिन्छ भने कोही
हजुर, इन्डियन पिपिओका प्रमुख मेजर साहबलाई
पहिला कहानी सिताङ ब्रिज
हाम्रो बर्मा ब्रिज भन्थ्यो नि त, त्यस्तो
सिताङ ब्रिज चाहिँ यो सिताङ भन्ने जुन पहिला बर्मामा सेकेन्ड वर्ल्ड वारको पालामा चाहिँ जब यसमा मेनली 7 GR मेरो पल्टन हो त्यो पहिला 7 GRको मुख्य भूमिका चाहिँ भनौँ न 7 GRको छ, जुन चाहिँ उता जापानिज फोर्सेसहरू एडभान्स भएर आउँदाखेरि अनि हाम्रो 7 GR लगायत अरू रेजिमेन्टहरू पनि थियो फ्रन्टमा, उहाँहरूलाई चाहिँ अब फ्रन्टमा उहाँहरू हुनुहुन्थ्यो, तर अब उहाँहरूको फोर्सेस धेरै भएपछि उहाँलाई विथड्रल गर्ने चाहिँ के अरे आदेश आयो।
हो। ओके।
अनि आदेश आउँदाखेरि यो सिताङ ब्रिज क्रस गरेर चाहिँ विथड्रल हुनुपर्ने भयो।
ओ
अनि त्योभन्दा अगाडि त्यो जुन चाहिँ सिताङ ब्रिज थियो, ब्रिजलाई चाहिँ डेमोलिसन गर्ने चाहिँ उताबाट आदेश आयो।
ओ
अनि त्यो के अरे त्यसलाई उडायो भनौँ न, अब डेमोलिसन गर्यो, अब उडायो।
मतलब विड्रल गरेपछि विड्रल।
तर त्यतिखेर चाहिँ के भने त्यो हाम्रो फोर्सेसहरू चाहिँ अब कति मान्छे चाहिँ तरेकै थिएन।
ओ
पछाडि उतै रहेको छ,
हजुर हजुर, त्यो एकुरेट फिगर चाहिँ म भन्न सक्दिनँ है, तर त्यो कहानीमा चाहिँ त्यो भन्छ
कति हजार थियो मामा उता चाहिँ? कति हजार थियो?
ओके।
होइन। अनि त्यो हुँदाखेरि कोही मान्छे, धेरै मान्छे चाहिँ त्यो स्विमिङ गर्न नसकेर चाहिँ सबै ड्राउन भयो, बित्नु भयो हजारौँको सङ्ख्यामा।
धेरै मान्छे फसेको
अनि त्यहाँ सेभेनको त एउटा रेजिमेन्ट नै गयो।
7।
अनि गर्दा त्यो हिसाबले चाहिँ अनि त्यसको मेमोरीमा चाहिँ अब सिताङ ब्रिजको यो हामीले बनाएको छौँ, यसको कहानी।
ओहो कस्तो गजब है।
त्यसको नाममा बनाएको। अस्ति नै ठुलो ढुङ्गा माथि खसेर यसले ड्यामेज आएको यहाँनिर।
यो सबै ड्यामेज गर्छ। अब यहाँ यसको कहानी
हाम्रो पल्टनले पनि मतलब पल्टन त भन्नु
यो बर्मा ब्रिज अब बर्मा ब्रिज भन्दैछ, अब मलाई डाउट लाग्छ त्यो हामीले बर्मा ब्रिज भन्यो, उहाँहरूले सिताङ ब्रिज त भनेन भन्नु पऱ्यो।
यहाँबाट एक्चुअलमा थाहा लाग्छ।
यहाँबाट यो भ्यू पोइन्ट राखेको छ अब यो पनि इन्डिभिजुअल डोनर रहेछ यो। यहाँ जो जो डोनर छ त्यहाँ लेखेको छौँ। यहाँबाट एकदम राम्रो देखिन्छ यो।
सो बेसिकली यहाँ बसेर मान्छेले बिल्कुल A to Z हेर्नु पाउँछ नि हजुरले कसरी डिजाइन गर्छ।
हजुर हजुर, गर्दै गर्दै लाँदाखेरि यस्तो हुँदो रहेछ, अब बनाउँदै लाँदाखेरि यस्तो ठाउँमा नभए यहाँ
साहबले मलाई बताएको थियो, यसको डिजाइन बताउनु भएको थियो पहिला इनिसियली स्टार्टिङमा, त झन् राम्रो। It's beyond expectation.
एउटा राम्रो निक्लेछ।
नै सिरियसली
पहिला हाम्रो यहाँसम्म थियो,
यो कसैको रेप्लिका छ कि कसरी हो?
यो छैन सर, यसको चाहिँ खास छ भने चाहिँ यसको दुईवटा थिम छ सर। हामीले हाम्रो पहिलाको इनिसियली यसलाई दुईवटा थिम बनायो। यो यताको भिन्नै थिम छ, यसको भिन्नै थिम छ। यो कुन थिममा भने पहिला फर्स्ट वर्ल्ड वारमा हाम्रो जुन बाबुबाजेले लडाइँ गर्नुभयो त्यतिखेर चाहिँ उहाँहरूले लडाइँ गर्नुभएको ठाउँहरू चाहिँ प्रायः जसो एकदम उजाड थियो, मरुभूमि थियो होइन। अनि यस्तै क्यासल्सहरूमा चाहिँ उहाँहरूले एट्याक गर्नुभयो, जस्तो मेसोपोटामियातिर कुरा भयो, इटलीतिर कुराहरू भयो। अनि त्यो ठाउँको अलिकति झल्को यो ठाउँमा होस् भनेर चाहिँ अनि अलिकति कलर पनि अनि त्यो कोलोसियम जस्तो बनाइदिएको छ हामीले, त्यो हिसाबले यो बनायो।
ओ ओके, त्यो हिसाबले
अब यसको अर्को पाटो यता छ, यता चाहिँ यो अहिले हाम्रो यो नम्बरी हट डल्लो घर छ, अनि यसको मुनि त्यो जुन तल सिपी कमान्ड पोस्ट अथवा अन्डरग्राउन्ड, अनि उता हाम्रो अब्जर्भेसन पोस्ट पनि छ। यो चाहिँ जङ्गलभित्र एउटा पछिको जेनेरेसनले चाहिँ जङ्गलमा लडाइँ गर्नुभयो, अनि त्यो चाहिँ जङ्गलको लडाइँ र यो पहिलाको त्यो लडाइँको दुईवटा थिममा बनाएको छ सर यो।
ओके ओके, कि कसरी लडाइँ भएको थियो।
अनि
ओके, यो बेसिकली एक चक्रव्यूह टाइप पनि लागिरहेको छ।
हो सर, हो सर, यो पहिला
बट मलाई यस्तो लाग्छ कि मैले यस्तो सेम डिजाइन त भन्नु सक्दैन, लेकिन यो प्याटर्नमा हेरिसकेको छु।
हजुर
जो हाम्रो दिल्लीवाला वार मेमोरियल छ नि,
हजुर
हजुर, ल ल, सेम छ।
त्यो पनि लगभग सेमी प्याटर्नको, लेकिन जस्तो हजुरहरूले के गरेको, हजुरहरूले
झन् झन्
स्टेप दिए।
तलमाथिवाला एउटा त्यो गर्यो, जो म अहिले यहाँबाट हेरिरहेको छु। एउटा त हजुरले मुनि गर्यो, फेरि यसलाई माथि चढायो, फेरि माथि राख्यो और फेरि मुनि लिएर गएर तपाईँले त्यो बनाउनु भयो नि।
हजुर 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 हजुर
यो सेम प्याटर्न दिल्लीवाला पनि छ। दिल्लीमा जस्तो टाढोबाट मतलब मान्छे अगर यहाँ खडा छ त उसले थाहा लाग्दैन कि यो यति वार मेमोरियल छ कि। फिर जब वो माथि चढ्छ त्यसले फिर डाउन भएपछि थाहा लाग्छ, अच्छा यो त पुरा A to Z complete.
ए
ये तीनों सेना का भी रहता है ना वो।
हाँ, त्यो सबै इन्डियन आर्मी, नेभी, एयरफोर्स सबैको छ त्यो। But amazing, this is amazing. मतलब I think so यो one of the best this thing होगा यहाँ पे हाम्रो धरानको लागि, है होइन
हजुर सर, हजुर हो सर। अहिले एकदम यो एउटा यस्तो हट टपिक पनि भइरहेछ यो होइन, सोसियल मिडियामा एकदम।
होइन।
आज यो चर्चित ठाउँमा मेजर साहब आइपुग्नु भयो होइन। लगभग लगभग हामीले आज जति हेऱ्यौँ नि मेजर साहब, तपाईँलाई चाहिँ कस्तो महसुस भयो यो गोर्खा चौतारी?
नहीं, म त एउटै चिज भन्नु सक्छु कि धरानको लागि त यो सबभन्दा ठुलो उपलब्धि भयो अहिले।
हजुर
खास गरेर यसमा यो भन्न अलिकति अप्ठ्यारो छ कि यो कस्तो लाग्यो। यसमा त मोस्ट इम्पोर्टेन्ट चिज छ कि कति मान्छेले मेहनत गर्यो।
हो
सबभन्दा पहिला इनिसियली डिजाइन लिएर, किनकि डिजाइन अप्रुभ गराउने, सबै मान्छेसँग त्यो सुझाव लिने, अरू फेरि त्यही उसले इम्प्लिमेन्ट गर्ने, एक्जिक्युट गर्ने, ग्राउन्डमा त्यही सेम चिज उतार्ने धेरै गाह्रो चिज छ।
हजुर
त त्यो कारणले यहाँबाट हेरेपछि भ्यू पोइन्टदेखि त थाहा लाग्छ कि मान्छेहरूले कति मेहनत गरेको। त यसमा त हाम्रो यसले जति पनि हाम्रो चाहे ब्रिटिसको हो, चाहे इन्डियन भूपुहरू छ या सिङ्गापुरको, सबैले धन्यवाद दिनु चाहन्छु म आफ्नो तर्फबाट र खास गरेर पुरा पिपिओको तर्फबाट, पेन्सन पेइङ अफिस धरानको तर्फबाट कि उहाँले यति राम्रो सुझाव र पहल गरेर यति राम्रो चिज बनाउनु भयो र यो धरानको लागि त्यो एउटा ठुलो उपलब्धि भइगयो।
है। र अर्को कुरा चाहिँ अब जस्तै म एउटा एज अ जर्नलिस्ट होइन, म लाउरेहरूको बारेमा बुझ्न चाहेँ भने म गोर्खा चौतारी आएँ भने कति कुरा धेरै बुझिने रहेछ। एउटा चाहिँ धेरै राम्रो बुझ्न सकिने ठाउँ, लाउरेको बारेमा पढ्न सकिने, अध्ययन गर्न सकिने ठाउँ बनेको जस्तो मलाई चाहिँ लाग्यो। तपाईँ अहिले एज अ घुम्दाखेरि चाहिँ कस्तो महसुस भयो?
जस्तो हजुरहरूले मलाई सोध्नु भएको थियो कि सर हामीहरूले म धेरैचोटि यहाँ आयो लेकिन मैले कहिले पनि थाहा लागेन।
हो
अब हेर्नुहोस्, हजुरको उमेर कति भयो?
1 2 3 कन्टिन्यू हुन्छ भनेको पुग्यो मेरो 40।
अब हजुर 40 सालको भइसक्यो र हजुरले 40 वर्षमा थाहा लाग्नु भएन एज अ धरानवासी कि कतिवटा ब्रिटिसको त्यो छ अरू इन्डियाको कति हो।
कतिवटा?
आज एटलिस्ट तपाईँले एटलिस्ट थाहा लाग्छ कि एक्ज्याक्टली हाम्रो ब्रिटिसमा कति छ र इन्डियामा कति हो र सिङ्गापुरमा कति छ। अरू त्यो हजुरले जो खुकुरीको बारेमा पनि कुरा गर्नुभएको थियो, त्यो ब्रिगेड गार्डमा सिङ्गल खुकुरी किन छ, यो सबैले अब्जर्भेसन गर्दैन, तपाईँले अब्जर्भेसन पनि राख्यो, सेम अब्जर्भेसन तपाईँले ब्रिटिसमा पनि राख्यो। त्यो यसमा हामीलाई थाहा लाग्छ कि तपाईँको पनि भिजन एकदमै राम्रो छ, होइन? तपाईँले त्यो क्वेसन पनि सोध्यो र मैले तपाईँले एक एकको आन्सर पनि दियो कि टोटल पहिला 10 रेजिमेन्ट थियो, जसमा 10मा इनिसियली पहिला कति गयो राइट साइडमा, इन्डियातिर रह्यो 6 और यो साइडमा आयो कति 4वटा, ठीक है।
हजुर थियो। हजुर हजुर 7 4वटा।
त्यो नम्बर वाइज अगर तपाईँले हेर्नु चाहन्छ त तपाईँले 1 2 3 4 5 6 7 8 9 10सम्म तपाईँले थाहा लागिहाल्छ।
उताबाट 1 हेर्ने, यता 2 हेर्ने, बाँकी भएको यता र उता कुद्दा ठ्याक्कै थाहा हुने।
हाँ, बस तपाईँले अगर नम्बर दिखेन त तपाईँले राइट सिफ्ट गर्नुपर्छ कि यो नम्बर यहाँ गयो होला, ठीक है।
हो, कसरी आयो होइन?
फिर इसको बाद में एक एउटा एक्स्ट्रा रेजिमेन्ट बन्यो, त्यो हो हाम्रो 11 GR, जिसको मैले हिस्ट्री पनि इतिहास पनि तपाईँले बताउनु भएको थियो, जो खास गरेर हाम्रो जति पनि राई र लिम्बू हुनुहुन्छ या पूर्वाञ्चलवासी, पूर्वाञ्चलको जति पनि गोर्खाहरू छ उहाँहरूको लागि एउटा सेपरेट रेजिमेन्ट बनेको थियो, जसको नाम राखेको थियो 11 गोर्खा राइफल रेजिमेन्ट।
हजुर हजुर हजुर, ओहो,
त्यो कारणले तपाईँले हेर्नुभयो होला जो इन्डियन पेन्सन पेइङ अफिस धरान छ, यसले जति पनि हामीले पेन्सनर हेरिरहेछ यसमा म्याक्सिमम् मान्छे तपाईँले 11 GR को थाहा लाग्छ।
हजुर, ए
तपाईँले पनि हेर्नुभयो होला सबै धरान मार्केटमा मान्छेले 11 GR कै लगाएर घुम्छ, त्यो मेन रिजन त्यो हो उसको।
हो हो, लाउँछ। भनेपछि आज जुन एउटा यो यस्तो ठाउँ संरचना बन्दैछ मामा, कति तारिक हो? 21 गते भनेपछि
हाम्रो 21 7 नोभेम्बरमा यसको 7।
7 नोभेम्बरमा ओपनिङ हुँदैछ। र यो जुन अहिले यो परको त्यो गेटमा राखेको दुईवटा तोप छ नि, अब माउन्टेन गन भन्यो मामा, त्यो जस्तो हतियारहरू अब अहिले त अलिक आधुनिक भएर हराउन थालिसक्यो। हाम्रो पुर्खाहरूले होइन, यो गोर्खाहरूले चलाएको यो चिजहरू यहाँ देख्दाखेरि, अनि त्यो कतिजना 12 जना कि भिसी छ होइन मामा? ए 13 जना, 13 भिसी अनि यो खुकुरी, र एउटा समग्रमा यो ठाउँमा आयो भने एज अ लाउरे सबैको बारेमा जानकारी मिल्छ।
13।
बहुत सबभन्दा पहिला त हजुरहरूले बहुत राम्रो क्वेसन गर्नुभयो। एज अ लाहुरे, लाहुरे भन्न त अलिकति ठिक छैन होला मेरो ख्यालमा।
गोर्खा हजुर
यसमा सबै जो पनि मान्छे आउँछ यहाँ, किनकि यहाँ सिर्फ मात्र लाहुरे त आउँदैन, यहाँ आमाहरू पनि आउँछ, दिदीहरू पनि आउँछ, बहिनीहरू पनि आउँछ।
आउँदैन,
यो सबैको लागि एउटा लेसन हो कि कुन कुन रेजिमेन्ट थियो, कुन कुन रेजिमेन्ट। अब जस्तो यहाँ आएर कसै कसैको दिमागमा आउँछ कि सिर्फ ब्रिटिस लाहुरे हो, होइन, या सिर्फ इन्डियन लाहुरे हो, होइन, यस्तो छैन।
लाउरे हो,
अब यहाँ आएर तपाईँलाई थाहा लाग्छ अच्छा पुलिस पनि लेखेको छ कि यहाँ त फेरि सिङ्गापुर पुलिस पनि हो।
एउटै रहेछ।
त बेसिकली यहाँ मान्छे जो म्याक्सिमम् जो गोर्खाहरू हामीले सर्भ गरिरहेछ अहिले पनि जो हुनुहुन्छ त्यो तिनटै यसमा मेन छ।
हजुर
सबभन्दा पहिला त इन्डियनमा छ, इन्डियामा जति पनि गोर्खा रेजिमेन्ट छ त्यो उसमा सर्भ गरिरहेछ।
हजुर
सेकेन्ड हो हाम्रो ब्रिटिसमा र थर्ड हो हाम्रो सिङ्गापुर पुलिसमा।
हजुर, सिङ्गापुरमा,
हामीले धेरै जस्तो के लाग्छ कि सिर्फ दुई ठाउँमा गएर मान्छेले जागिर खाँदै हुनुहुन्छ, यस्तो छैन।
अह
सिङ्गापुरमा पनि पुलिसमा पनि धेरै मान्छेहरू छ।
है,
त्यो कारणले तपाईँले हेर्नु होला त्यो उहाँहरूको दुईवटा त्यो पनि बनाएछ होइन, दुइटै साइडमा।
यतातिर बनाएको छ। हजुर हजुर। र अब अन्तिममा अब यो डाँडामा आएर हेरियो होइन, हाम्रो मानसिंह मामा, हाम्रो पूर्ण क्याप्टेन पूर्ण मामा, उहाँहरूको टिमले यो बनाउनु भएको बारेमा उहाँहरूलाई के भन्नुहुन्छ स्पेसल्ली?
इनिसियली जब यो खास गरेर प्रोजेक्ट बन्नेवाला थियो त्यो टाइममा हाम्रो भूपू साहबहरूले आएर मसँग पनि डिस्कस गरेको थियो कि साहब हामीले यस्तो यस्तो प्लान गर्दै हुनुहुन्छ।
हजुर,
मैले भनेको थिएँ त जो तपाईँको आइडिया छ त्यो त सबभन्दा राम्रो छ, लेकिन मैले इनिसियली हजुरको आन्सर दिँदाखेरि मैले भनेको थिएँ नि पेपरमा बनाउने और त्यो ग्राउन्डमा एक्जिक्युट गर्ने धेरै गाह्रो हुन्छ। और खास गरेर यस्तो अप्ठ्यारो, खास गरेर यो जो जमिन छ नि यसको लेयर छैन, प्लेनमा अलिकति बनाउन सजिलो हुन्छ, यो ठाउँमा बनाएर अलिकति अप्ठ्यारो होला।
हजुर,
त्यो यो त म यसको उहाँहरूको दुईवटा होइन, सिर्फ मात्र दुईवटा भनेर बाँकीले फेरि नराम्रो मान्छ होला।
टिम
पुरा टिमको लागि त म त धन्यवाद पनि दिन चाहन्छु। म चाहन्छु कि तपाईँहरू सबै एउटा ठुलो ताली बजाउनुपर्छ उहाँहरूको लागि, होइन।
है, ल अत्यन्त राम्रो नेपाली बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you, thank you. म त कोसिस गरिरहेको छु होइन, म त कोसिस गरिरहेको छु होइन।
ल ल, thank you. हस्।
Thank you so much.
दर्शक महानुभाव, अहिले चाहिँ यो नम्बरी हटमा आइसक्नु भएको छ। उहाँहरू यहाँ काम गर्नेहरू चाहिँ यहाँ रेस्ट गरिरहेको अवस्था रहेछ।
यो चाहिँ हामीले यो पहिला ब्रिटिस आर्मीको मलायामा, के अरे मलेसियामा अथवा हङकङतिर चाहिँ पहिला हाम्रो बाबुबाजेहरू चाहिँ यस्तो खालको हटमा उहाँ सुत्थ्यो। पहिला यस्तो डल्लो हटमा 13-14 जना सोल्जर चाहिँ हामी लगेरै सुत्थ्यौँ, एकोमोडेसन यस्तो थियो। अनि अब जब उहाँहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ फिल हुन्छ कि पहिलाको याद आउँछ उहाँहरूलाई, त्यो हिसाबले यो बनाइएको
त्यो पहिला पुरानो हट
हजुर हजुर। नभए यो डल्लो हट यहाँ नेपालमा प्रायः जस्तो हामीलाई देखिँदैन, यस्तो खालको बनाउँदैन।
छैन हाम्रोमा पुरानो पुरानो।
हजुर, त्यो हिसाबले यो बनाएको सर। यसलाई चाहिँ हामीले एउटा नम्बरीको जमात छ, उहाँहरूले डोनेट गरेर बनाइदिनु भयो यो।
हजुरले हाम्रो सेड हेर्नुभयो, पेन्सनर सेड, त्यो पछाडि साइडवाला, त्यो पनि यही आइडियामा हामीले बनाएको।
हेरेँ हजुर
मतलब हामीले एक्ज्याक्टली त्यो पुरा राउन्ड गरेको छैन, लेकिन फेरि पनि अलिकति छ, यही सेम मोटिभेसन थियो।
हजुर हो ज्यू। अनि यो अब के राम्रो भयो भने यहाँ पब्लिकहरूले यसलाई बुक गरेर चलाउनु सक्नुहुन्छ कुनै कुनै प्रोग्रामहरूलाई होइन, जस्तो मेडिटेसनको प्रोग्रामहरू हुन्छ, उहाँहरूको धार्मिक प्रवचनहरू हुन्छ, शान्त वातावरण छ यहाँनिर। त्यो हिसाबले धेरैले चाहना राख्नुहुन्छ यहाँ आएर केही प्रोग्रामहरू गर्नु र भविष्यमा अलिकति हेभिली युज हुन्छ होला जस्तो लाग्छ मलाई।
झन् राम्रो यति काम मिल्छ यस्तो वातावरण।
हजुर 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 हजुर।
अनि यो माथि चाहिँ सर अब हामीले हजुरलाई थाहा छ यो Observation post.
जानु न मामा।
OP post,
हजुर,
OP post. आज मेजर साहब ओपी पोस्टबाट हेर्दै हुनुहुन्छ।
अब तपाईँले फौज त हेरेको छैन नि, अब यो हो फौज।
हजुर हजुर हजुर।
फौजले यो तरिकाले काम गर्छ।
अब यहाँ बस्नु पर्यो होइन?
यहाँ बस्नु पर्यो, यहाँ रातिमा 4 घन्टा ड्युटी दिनु पर्यो अनि फेरि तपाईँलाई थाहा लाग्छ कि हाम्रो जो पुर्खाहरू छ उहाँहरूले कसरी आफ्नो सर्भिसको दौरानमा के के काम गर्यो।
हजुर गरे होइन?
त्यो यो एउटा काम छ। यो अलिकति उहाँले धेरै ठुलो बनायो, अदरवाइज यति हुँदैन, यति मात्र सानो
सानो।
सानो हुन्छ,
हुन्छ दुईजनाको लागि मात्र। यो
हजुर
पुरा स्यान्डब्यागको स्टाइलले बनाउनु पर्छ।
जति यहाँ छ नि हाम्रो नानीहरू छ बस यति। यो बस यहाँसम्म होला, यहाँ मान्छे खडा होला र यहाँ तपाईँले आर्मीको ब्यारेकतिर पनि
स्यान्डब्याग।
हो हो हजुर।
हेर्नुभयो होला, त्यस्तै त्यो यही हो, झन् राम्रो छ।
त्यो पिपिओको अगाडिपट्टि अलिकति ओपी पोस्ट जस्तै छ, गन देख्छु म त्यहाँ है।
किनकि त्यो फौज हो नि नेपाल आर्मीको, त्यो कारण बढिया छ त्यो त एकदम।
हजुर ल
वो भ्यू पोइन्ट पनि एकदम राम्रो भयो, यो पोस्ट पनि राम्रो छ। भोलि मान्छेले बताउनु पर्छ कि यहाँ केही छ, अदरवाइज थाहा लाग्यो वहीँ घुमेर मान्छे जान्छ सिधै।
उता जान्छ
मेजर साहब तपाईँलाई चाहिँ यसो हेर्दा चाहिँ गोर्खा क्याम्पभित्र पो छु कि यो आर्मी क्याम्पभित्र पो छु कि जस्तो लाग्यो लागेन तपाईँलाई आज?
हजुर, मलाई त बिल्कुलै लाग्यो।
है
हाम्रो फौज पनि यस्तै हुन्छ, कोही पनि क्याम्पतिर चाहिँ अहिले म हाम्रो होइन, मतलब कोही पनि आर्मी क्याम्पतिर भित्र पसेपछि तपाईँले यस्तै फिल हुन्छ।
है है आज तपाईँलाई त्यस्तो महसुस भयो है? ओके,
होस् भनेर यो लेस एबलहरूलाई चाहिँ यहाँनिर टोइलेट उहाँहरूको एकदम आधुनिक टोइलेट यहाँ हुनुहुन्छ।
ओके ओके, मतलब यो डिसेबल्डको लागि।
हस् डिसेबलको लागि यो पनि, किन यो चाहिँ अहिले चाहिन्छ पनि, त्यही भएर यो चाहिँ उहाँहरूलाई बनाएको छ। अब कमन टोइलेट चाहिँ यतातिर पब्लिकहरू चलाउनुहुन्छ र भविष्यमा आशा छ यो घर पनि हाम्रै डोनेसन मार्फत हाम्रो एक्सर्साइजम्यानहरूले बनाइदिनु भएको, यहाँ पनि मेबी सानो तिनो कफी चिया खाने ठाउँ यहाँ हुन्छ होला र घुम्न आउँदाखेरि चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ।
ओके, सजिलो।
हजुर ल्याउनुपर्छ।
मेजर साहबलाई घुमाउन ल्याउनुपर्छ।
लु साहब हजुर अब यता जाउँ।
ल
अब यहाँ केही मात्र यो बारेमा बताउनु पर्ला कि।
के छ?
दर्शक महानुभाव, अहिले चाहिँ यो गोर्खा चौतारीमा इन्डियन पेन्सन पेइङ अफिसका प्रमुख उहाँ आउनुभएको छ र उहाँले चाहिँ आज भिजिट गरिसकेपछि केही ब्रिफिङहरू भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।